म मान्छे होइन, लास चिर्छु। म मान्छे होइन, लास चिर्छु।
तर ओभरअल सबैजनाले एकदमै धेरै सपोर्ट गर्नुभयो, माया गर्नुभयो। ओभरअल एक्सपिरियन्स एकदम राम्रो भयो। त्यसबाहेक त्यो एउटा सानो घटना घटेको थियो, जो चाहिँ अब कतिपय न्युजमा आइसकेको पनि छ। मैले चाहिँ रमेश सरलाई फुलले हान्नुपर्ने थियो, अनि त्योमा चाहिँ एक्सिडेन्टली उहाँको आँखामा लाग्यो, अनि त्यो आँखाबाट रगत आउनु थाल्यो कि त्यो त मैले जिन्दगीमा कहिले देखाएको पनि थिएन, त्यस्तो हुन्छ भनेर थाहा पनि थिएन। त्यतिखेर चाहिँ अलिकति आत्तिएको थिएँ, एकदमै डर लाग्यो। अनि सुरुमा हामी नर्विक पनि गयौँ, नर्विकमा पनि अब एकदमै सिभियर केस भनेर हामीलाई उता आँखा हस्पिटल नै तिलगङ्गा नै पुऱ्याउनुपर्छ भनेपछि म एकदम आत्तिएको थिएँ कि अब के हुन्छ, अब एक्सिडेन्टली हो, त्यही पनि ओभरअल एक्सपिरियन्सलाई चाहिँ त्यसले एकदमै ओभररुल गर्यो। मलाई एकदमै डर लागेको थियो त्यो बेलामा। म त्यो भोलि बिहानसम्म पनि एकदमै के भइरहेको छ भनेर अपडेटहरू लिइरहेको थिएँ, अनि एकदमै डर लागेको थियो। बाहेक चाहिँ overall experience was really nice. सबैजनासँग सुरुको दिनमा एज अ को-वर्कर काम गरे पनि मुभी सकिँदासम्म चाहिँ we like a family. So overall experience एकदम रमाइलो भयो।
भुइँ मान्छेको प्रमुख पात्र चाहिँ एउटा लाससँग खेल्ने, वर्षौँदेखि आफ्नो जीवनमा 2000 3000 भन्दा पनि डेड बडी, त्योभन्दा पनि बढी डेड बडीहरूलाई चाहिँ चिर्ने एउटा मान्छेको मनोविज्ञानलाई एउटा दर्शाउने कोसिस गरेको पात्र मैले निर्वाह गरेको छु। सरस्वती कथा, भुइँ मान्छेको कथा भन्नुपर्दाखेरि अथवा कथामा आउने मुख्य पात्र भनेको एउटा पोस्टमार्टम गर्ने एउटा निर्माण नामको एउटा पात्र र त्यसपछि आएर एउटा ज्यादै धेरै एउटा प्रतिभाहरू भएको एउटा निशा सँगको सम्बन्ध र उनीहरूसँगको चाहिँ एउटा निकटतम र उनीहरूले भोग्ने भोगाइहरू चाहिँ देखाइएको छ। र प्रमुख पात्र त्योसँग चाहिँ आउने अर्को पात्र भनेको हाम्रो सैन प्रजापतिजीले गर्नुभएको छ। र मलाई जहाँसम्म लाग्छ अब सरस्वती हेर्दाखेरि अब सिन वाइज धेरै यी पात्रहरूको होला, तर पनि जति पनि भुइँ मान्छेमा आएका अन्य पात्रहरू पनि सबैको आफ्नो किसिमको एउटा महत्त्व बोकेको पात्रहरू छन्।
त्यो पोस्टमार्टम गर्नमा त्यो लास चेताको डरहरू हुन्छ नि, त्यो हजुरमा भएपछि त्यस्तो आयो कि आएन?
सुटिङको क्रममा त आएन, तर त्यो क्यारेक्टर जब मलाई चाहिँ एउटा त्यो निर्वाह गर्नुपर्छ भन्ने एउटा जब अफर आयो, त्यसपछि त्यसमा आफूलाई तयारी गर्ने क्रममा हामी चाहिँ नि त्यस्तै पोखरा गएका थियौँ र त्यस्तै काम पेसा गर्ने एउटा मानिससँग हामीले भेटघाट गऱ्यौँ। त्यसपछि उसको चाहिँ उसँगको उठबस, उसँगको चाहिँ गतिविधिहरूलाई हामीले निहाल्ने चाहिँ अवसर पायौँ र त्यही क्रममा चाहिँ नि त्यो मुर्दा घरभित्र उसले लास कसरी चिर्छ, चिर्ने तरिकाहरू के हुन् त्यो हेर्ने जाँदाखेरि चाहिँ नि सुरुमा चाहिँ मलाई अलिकति गाह्रो भएको थियो। पहिलो दिन ठ्याक्कै अनएक्सपेक्टेड त्यो हेर्दा हेर्दै मुर्दा त्यो बेवारिसे लास थियो, त्यो बेवारिसे लासलाई यसो के सोच्न नपाउँदाखेरि फ्याट्टै त्यसले चिरेपछि त्यो छाती ओपन दुईतिर छाती यसरी गरेपछि त्यो भित्रको देखिएपछि अलिकति गाह्रो चाहिँ भयो। बाहिर आएर चाहिँ अलिकति आफूलाई फेरि एउटा सास बटुलेर फेरि भित्र गइयो। त्यसपछि बिस्तारो अभ्यस्त हुँदै गइयो अरे र त्यही कुरोलाई फिल गरेर पछि अब हामीले कति त सेट लगाएर काम गऱ्यौँ, रियल मुर्दा घरमै गएर चाहिँ धेरै काम हामीले चाहिँ गरेनौँ। अनि त्यहाँ चाहिँ त हामीलाई त्यति त्यसपछि मलाई त्यति अप्ठ्यारो भएन।
जस्तो अध्ययनकै क्रममा केही अनौठा कुराहरू यस्तो थाहा पाउनु भयो होला, त्यस्तो केही छ पोस्टमार्टमको विषयमा तपाईँलाई थाहा नहुँदा हामीलाई थाहा नहुँदा अनौठो कुराहरू?
पोस्टमार्टम त त्यो त्यही हो, चिर्ने अलिकति तरिकाहरू हुँदो रहेछ, त्यो सिक्दो कुराहरू हामीले सिनेमामा देखाएकै छौँ। मुख्य कुरो त्यो मानिसको एउटा मनोविज्ञान चाहिँ अलिकति अनौठै हुँदो रहेछ। अब एक किसिमको हामी आम मान्छे भन्दाखेरि हेर्दाखेरि हामी जस्तै लागे तापनि तर त्यसले गर्ने व्यवहारहरू, त्यसले गर्ने कुराकानीहरू, शैलीहरू त्यो अलिकति बेग्लै चाहिँ हुँदो रहेछ। अब अलिकति अब अलिक असामान्य खालका चाहिँ कुराहरू चाहिँ गर्ने, अब राति अब उसले चाहिँ कति 1,500-2 हजार भन्दा पनि बढी चिरिसक्यो भनेर भन्थ्यो। र सुत्ने राति निदाउँदाखेरि पनि म लाससँगै खेलिरहेको हुन्छु, लासले चाहिँ मलाई आक्रमण गर्न आउँछन्, कहिले लासले मलाई जित्छ, कहिले म लासलाई जित्छु, यस्तो खालको कुराहरू गर्थ्यो। त त्यही कुराहरूलाई पनि अब अलिक इन्ट्रेस्टिङ लाग्ने कतिपय कुराहरू छन्, ती कुराहरू पनि हामीले सिनेमामा चाहिँ राखेका छौँ र हेर्दाखेरि पछि त्यो पर्दामा रमाइलो हुन्छ जस्तो लागेको छ मलाई।
धेरै पहिला अगाडि चाहिँ मैले एउटा लास संवाद भनेर एउटा पत्रिकामा पढेको थिएँ। त्यसमा चाहिँ एकजना लास चिर्ने मान्छे को चाहिँ त्यो एउटा प्रोफाइल थियो। अनि हामीले बुझ्दाखेरि चाहिँ के हो भने पोस्टमार्टम चाहिँ एउटा चाहिँ डक्टरले गर्छ, फोरेन्सिक ल्याबको एउटा डक्टरले गर्छ भन्ने हामीले बुझिरहेका थियौँ। डक्टरले पनि गर्छन्, तर नर्मल्ली चाहिँ त्यहाँ लास चिर्ने चाहिँ डक्टर नभएर अरू कोही मान्छेहरू त्यहाँ हुँदो रहेछन्। अनि त्यो लास संवाद पढेपछि चाहिँ मलाई त्यो मान्छेको त्यो प्रोफाइल एकदम इन्ट्रेस्टिङ लाग्यो र त्यतिखेर नै मलाई चाहिँ के लागेको थियो भने यस्तो विषयमा हामीले चलचित्र किन नबनाउने होला भन्ने लागेको थियो। र संयोगवश अब यो पछिल्लो क्रममा चाहिँ हामीले चलचित्र बनाउने भनेपछि अब के बनाउने, कस्तो बनाउने, अलिकति फरक काम गर्न पाए हुन्थ्यो भन्ने लागिरहेको बेलामा मैले त्यही बेलाको त्यो सम्झेँ र त्यसैलाई हामीले एउटा स्क्रिप्टमा त्यसलाई ढाल्यौँ र बनायौँ।
मेरा आदरणीय सरहरू, पत्रकार बन्धुहरूमा म यस चलचित्र भुइँ मान्छेको निर्माताको तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्दछु। यो चलचित्र हामीले धेरै लामो समयको अध्ययनपछि अब चाँडै नै भदौको 2 गते नेपाली चलचित्र घरहरूमा ल्याउँदैछौँ। यो चलचित्र ल्याउँदासम्म हामीले धेरै अनुभवहरू सङ्कलन पनि गऱ्यौँ। अघि नै यो विषयवस्तुहरूमा कुरा त भइसकेको छ। पोस्टमार्टम गर्ने एउटा व्यक्तिको सामाजिक, राजनीतिक, आर्थिक विभिन्न किसिमका कुराहरूलाई कसरी ऊ समाजमा आफू अगाडि बढिरहेको हुन्छ, कसरी समाजमा घुलमिल भइरहेको हुन्छ, उसको आफ्नो दैनिकी कस्तो हुन्छ भन्ने विषयवस्तुमा आधारित रहेको छ। अहिलेसम्म यो यस्ता खालका विषयवस्तुहरूमा हामीले कुनै पनि कथा साहित्यहरू या कुनै त्यस्ता खालका चलचित्रहरू निर्माण भएको सायद मेरो अध्ययनसम्म मैले भेटेको अवस्था छैन। त्यही कारणले फरक विषयवस्तु भएको कारणले गर्दाखेरि नै यो चलचित्र निर्माणको क्रममा हामीले हात पनि हालेका हौँ र आज यो अवस्थासम्म आइपुगेका छौँ। यहाँहरूले चलचित्रको ट्रेलर पनि हेरिसक्नु भएको छ। कम्तीमा पनि आम नेपाली चलचित्रहरूलाई माया गर्ने नेपाली दर्शकहरूका लागि थोरै छुट्टै किसिमको स्वाद यो चलचित्रले पस्किने कोसिस गरेको छ।
त्यो फिक्सन हो मूलत। अब यसो भनेर अब यथार्थ कुरा के पनि छैन भन्ने होइन, यथार्थ कुराहरूलाई लिएर बनाइएको एउटा फिक्सन हो, त्यसरी बुझ्दा हुन्छ यसलाई चाहिँ।
यथार्थ कुरा छैन।
यथार्थ कुराहरू छ, एउटा पोस्टमार्टम गर्ने व्यक्तिको उसको मनोविज्ञान, उसको लाइफस्टाइल यसमा छ, तर त्यो भनेर त्यही मान्छेको बायोपिक अथवा त्यही मान्छेको कथा चाहिँ होइन, कथा चाहिँ काल्पनिकै हो। अब आकर्षण गर्छ कि गर्दैन भन्ने त अब दर्शकहरूले भन्ने कुरा होला होइन। अब हामीले चाहिँ फरक काम गरौँ भन्ने हिसाबले सोच्दाखेरि यो विषयमाथि हामीले काम गऱ्यौँ। अब जहाँसम्म लाग्छ अब ब्लर गर्ने के गर्ने भन्ने कुरा विषयवस्तु नै यसैमा भएपछि, ओभरअल चलचित्र यसैमा बगेपछि ती कुराहरूलाई ब्लर गर्दाखेरि फेरि भोलि कथाको त्यो मर्म चाहिँ नआउन सक्छ।
होइन, हलिउडका सिनेमा नै आजकल ब्लर गर्न थालिएको छ। तपाईँ कतिपय न्युजहरूमा अथवा च्यानलहरूमा अथवा सिरिजहरूमा पनि ब्लरै गरिदिन्छ लासहरू, आजकल देखाइँदैन यी चिजहरू। यो चाहिँ विश्वव्यापी नै मान्यताहरू छ यी चिजहरूको चाहिँ।
अब
फिक्सन भए पनि खुलाएर देखाइएको छ। अनि अलिक मान्छेमा एक किसिमको घृणा हुने ऊ हुने अलिकति त्यो किसिमको सम्भावना डर छ कि जस्तो लागिरहेको छ मलाई।
त्यस्तो एकदमै ब्लरै गर्नुपर्ने पनि त्यति साह्रो छ जस्तो चाहिँ मलाई लागेको छैन। अब तर विषयवस्तु चाहिँ त्यही अनुसारको भएको हुनाले अब त्यो नदेखाइ नहुने स्थिति पनि आयो। अब तपाईँले भने जस्तो अब त्यो कतिपय ठाउँमा ब्लर गरेर आउँछ होला, त्यो हामीले गरेका छैनौँ।
सेन्सरसम्म जाँदाखेरि कस्तो होला भन्ने कुरा पनि रहला नि डिरेक्टरमा, होइन?
अब त्यो चाहिँ त्यहीँ गएपछि थाहा हुन्छ। अब अहिले नै मैले ठ्याक्कै त के भन्ने हो र।
जस्तै तपाईँले कथाको मर्म भन्नुभयो नि, कति दृश्यहरू सेन्सरमा गइसकेपछि यदि काट्ने सम्भावना रह्यो भने त्यो कथाको मर्म रहला?
होइन, अब सेन्सर पनि त अब के भन्छ, एउटा फिल्मको मर्म बुझ्ने मान्छेहरू नै होला नि त्यहाँ, र फिल्मको मर्मै मर्ने गरी त उहाँहरूले काट भन्नु होला जस्तो मलाई लाग्दैन।